राजा आउने कन्फर्म हो त?
अब यस देशमा आमूल परिवर्तनको लागि चाहिँ अब विभिन्न दलहरू हेऱ्यो, अब उहाँहरूले त केही पनि गर्न नसक्नु भएको अरे राजा आउने सम्भावना चाहिँ 99% भएको कारणले गर्दाखेरि अब हामी जनताले चाह्यो भने आउने 100मा 100 आउँछ।
तपाईँ जेनजीको सपोर्टर हो कि राजाको सपोर्टर हो?
जसले राम्रो काम गर्छ, जसले बेटर काम गर्छ, जसले देशको लागि चाहिँ आमूल परिवर्तन काम गर्छ, त्यसको लागि त्यसको पछि।
यो देशमा श्रीपाद ज्ञानेन्द्र हुन्जेल अर्को राजा हुँदैन।
तर उहाँ त जेनजी होइन नि त।
सुन्नुहोस् न, अरे मेरो छोरा पनि जेनजी छ नि त, उसले त फेरि राजा ज्ञानेन्द्र खोजिरहेको छ नि त। अहिलेको यी जेनजी भन्दा त पढे लेखेको छ नि त मेरो छोरा। त्यस कारणले राजाको छोरा पनि त जेनजी छ नि, नाति जेनजी छैनन्। यिनीहरूभन्दा बढी रुचाइएको पात्र होला नि त। यो कुरो बुझ्नुपर्छ, दायाँ बायाँ जानिँदैन कि जेनजीको आन्दोलन सफल हुनमा राजावादी मुभमेन्टले सहकार्य भूमिका निभाएन। सबैभन्दा पहिले पारुहाङ कुथुमे राई जो वीरगति प्राप्त गर्नुभयो उहाँ राजावादी हुनुहुन्थेन। अनि त्यो 56 वर्षीय तपाईँको सिलवाल एकजना वकिल यहाँ छातीमा गोली खाएर आज पनि मानसिक सन्तुलन गुमाउनु भएको छ, उहाँ राजावादी होइन। राजावादी जेनजीहरूले आफ्नो बोली आफ्नो आवाजहरू उठाउन थालिसकेका छन्। आजको यस आन्दोलनको नेतृत्व पनि जेनजी आन्दोलनमा घाइते भएका 9-9वटा गोली खाएका जेनजीहरूले नै गर्दैछन्। त्यसकारणले असली जेनजी अब जाग्दैछन् र उनीहरूले स्थिति सामान्य बनाउँछन्, यो देशमा राजालाई राजगद्दीमा राख्छन्।
24 हामीले देख्यौँ।
सुजन गुरुङ जेनजी नै होइन, ऊ अहिले त राजाको शरणमा गएको छ भन्ने बुझ्छु, किनभने चौतर्फी अप्ठ्यारोमा परिसक्यो, उसको बाटै गलत थियो, गलत बाटोबाट जानेहरूले पाउने भनेको सजाय नै हो। अब सही बाटोमा आउनलाई त राजा मान्नु पर्यो, अरू विकल्पै छैन भने। उनीहरूको आन्दोलन रोकिएला, राजावादी आन्दोलन त रोकिँदैन नि। राजालाई राजगद्दीमा राख न सुशील कार्कीजी, राष्ट्रपतिलाई घोग्रो ठ्याक लगाउ न। यति ठुलो ऐतिहासिक आन्दोलन पश्चात त्यही राष्ट्रपति, त्यही संविधान, यही व्यवस्था, अनि के को लागि जनताले रगतको बलिदान दिए त भने? तपाईँलाई थाहा छ वीरगति प्राप्त गरेका युवाहरूको लास बनाइदिए यिनीहरूले। त्यो वीरगति प्राप्त गरेको वीर शहीदहरूको नाममा देशमा उत्सव मनाउनु पर्ने हो। देशले कोल्टे फेर्ने भयो। अब विश्व सामु नेपालले फेरि शिर ठाडो गरेर विश्वमा तहल्का पिट्ने भयो भनेर वातावरण त्यो सिर्जना हुनुपर्ने हो। तर गुलाम त्यही एनजिओ आइएनजिओको सरकार बनाएको छ, उनीहरूकै इसारामा मन्त्रीमण्डलहरू गठन गरिएको छ। कहाँ छ जेनजीको प्रतिनिधित्व त्यहाँ? अनि हामी चुप लाएर बस्ने? बोकेर ल्याउँछौँ, जनताको तागतमा ल्याउँछौँ। इतिहासमा पहिलो पटक नेपाली जनताको बलमा जनआन्दोलन भएर राष्ट्रलाई राजालाई राजगद्दीमा राखिन्छ।
यतिखेर हामीसँग हुनुहुन्छ विशेष संवादको लागि मनोज सापकोटा दाई हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहे दाई।
हस्, धन्यवाद।
आजको यो कार्यक्रमको विषय अलिकति बताइदिनु जनतालाई।
होइन, राजावादी आन्दोलन सेलायो, अब जेनजी आन्दोलन भयो, अरू अरूले आफू आफू झगडा गरिरहेछन्। राजावादी के गर्दैछन् सर्वाधिक खोजीको विषय थियो। राजावादी आफ्नै तयारीमा छन्, यो देश बचाउने र देश अगाडि बढाउने तयारीमा राजावादी छौँ। र जबसम्म यो देशको असली हकदार राष्ट्र प्रमुखको रूपमा श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराइँदैन, राजावादीहरू चुप लाएर बसेको हुँदैनन् भन्ने स्पष्ट सन्देश दिनको लागि राजालाई तेस्रो पटक गद्दी आरोहण गराउनको लागि हामीले आजबाट आन्दोलनको उद्घोष गरेका हौँ।
यो कहिलेसम्म रहन्छ तपाईँहरूको आन्दोलन अब?
2082 सालभित्र हामी जसरी पनि नेपाली जनताको तागतमा नेपालमा राष्ट्र संस्था स्थापना गरेर छोड्छौँ।
तर तपाईँहरू राजा चाहियो भन्नुहुन्छ, तर राजा स्वयं आफै पनि आउनु नचाहेको हो कि भन्ने आम दर्शकको जनताको आकलन छ नि यसमा।
होइन, नेता गद्दार नेताहरू जस्तो धमिलो पानीमा माछा मार्न जानेको छैन राजाले। आफूले बनाएको देशमा गलत बाटोबाट उहाँ आउन नचाहनु भएको, बुझ्नुभयो नि। र देशको माया नभएको भए वर्षमा वर्षमा नयाँ वर्ष आउँछ, दसैँ आउँछ, तिहार आउँछ, हरेक चाडपर्वमा जनताको नाममा सम्बोधन किन गर्नुहुन्छ? तपाईँ के बुझ्नु भने शिरपेच नलागेको राष्ट्र प्रमुख अहिले पनि राजा नै हो। शिरपेच नलगाएको राष्ट्र प्रमुख अहिले पनि राजा नै हो। राजाकै कारण यो देशको शान मान स्वाभिमान अहिले पनि जीवित छ, बुझ्नुभयो नि। त्यसैले त नेपाली जनता जुरुको उठेर राजालाई तेस्रो पटक राजगद्दीमा अब चाहिँ शिरपेच र राजदण्ड बोकाएरै राख्न चाहन्छन्।
अब जेनजीको आन्दोलन पश्चात अहिले देशमा राजनीतिक अवस्था निकै तरङ्ग आएको छ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
जेनजीले पहिले इतिहास पढ्नुपर्छ। जेनजी राजा श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहले बनाएको देश हो। उहाँ जेनजी नै हुनुहुन्थ्यो। 28 वर्ष त 10 वर्षपछि हुनुभयो उहाँ। उहाँ 18 वर्षदेखि नेपाल एकीकरणको अभियान सुरु गर्नुभएका। भनेर्थ यो मुलुकै जेनजीहरूले बनाएको हो। राजाको पालामा मन्त्रीहरू र राजाहरू सबै जेनजी पुस्ताका थिए, बुझ्नुभयो नि।
शेरबहादुर देउवा कति सालमा मन्त्री बन्नुभएको थियो? तपाईँ कमल थापा कति सालमा मन्त्री बन्नुभएको थियो? यो केशरबहादुर विष्ट कति वर्षमा मन्त्री बन्नुभएको थियो? तपाईँ ध्यान दिएर हेर्नुहोस्। राजा महेन्द्र कति सालमा राजा बन्नुभयो? पृथ्वीनारायण शाहले कति सालमा नेपाल एकीकरण गरे? त्यसैले यी जेनजीहरूले इतिहास बुझेर सर्लक्क राजाको पक्षमा आउनुपर्छ, होइन भने राजावादी जेनजीहरूले देश कब्जा गर्छन् र राजालाई राजगद्दीमा राख्छन्।
अब जेनजीहरूको आन्दोलन पश्चात चाहिँ जेनजीहरूले भनिराख्नु भएको छ होइन, 13 देखि 28 को बिचको हाम्रो चाहियो भन्ने क्रममा राजा को हुने भन्ने प्रश्नहरू पनि आइरहेको छ।
होइन, राजा अफकोर्स यो देशमा श्री 5 ज्ञानेन्द्र हुन्जेल अर्को राजा हुँदैनन्।
को हुनुहुन्छ राजाका? तर उहाँ त जेनजी होइन नि त।
सुन्नुहोस् न, अरे मेरो छोरा पनि जेनजी छ नि त, उसले त फेरि राजा ज्ञानेन्द्र खोजिरहेको छ नि त। अहिलेको यी जेनजी भन्दा त पढे लेखेको छ नि त मेरो छोरा। त्यस कारणले राजाको छोरा पनि त जेनजी छ नि, नाति जेनजी छैनन्। यिनीहरूभन्दा बढी रुचाइएको पात्र होला नि त। यो कुरो बुझ्नुपर्छ, दायाँ बायाँ जानिँदैन कि जेनजीको आन्दोलन सफल हुनमा राजावादी मुभमेन्टले सहकार्य भूमिका निभाएन। सबैभन्दा पहिले पारुहाङ कुथुमे राई जो वीरगति प्राप्त गर्नुभयो उहाँ राजावादी हुनुहुन्थेन। अनि त्यो 56 वर्षे तपाईँको सिलवाल एकजना वकिल यहाँ छातीमा गोली खाएर आज पनि मानसिक सन्तुलन गुमाउनु भएको छ, उहाँ राजावादी होइन। राजावादी जेनजीहरूले आफ्नो बोली आफ्नो आवाजहरू उठाउन थालिसकेका छन्। आजको यस आन्दोलनको नेतृत्व पनि जेनजी आन्दोलनमा घाइते भएका 9-9वटा गोली खाएका जेनजीहरूले नै गर्दैछन्। त्यसकारणले असली जेनजी अब जाग्दैछन् र उनीहरूले स्थिति सामान्य बनाउँछन्, यो देशमा राजालाई राजगद्दीमा राख्छन्।
24 गतेको आन्दोलन पश्चात बेलुकाको समयमा होइन एकदमै त्यो बेलाको एकदम देश एकदम विश्रम एकदमै परिस्थितिमा थियो र बेलुका विभिन्न अभियन्ताहरूले भनिराख्नु भएको थियो राजा चाहिँदैन भन्दै जेनजीका अहिले नाम अलिकति बिर्से सुदन गुरुङजीले पनि भन्दै हुनुहुन्थ्यो, थर्काएको दृश्यहरू पनि हामीले देख्यौँ।
सुजन गुरुङ जेनजी नै होइन, ऊ अहिले त राजाको शरणमा गएको छ भन्ने बुझ्छु, किनभने चौतर्फी अप्ठ्यारोमा परिसक्यो, उसको बाटै गलत थियो, गलत बाटोबाट जानेहरूले पाउने भनेको सजाय नै हो। अब सही बाटोमा आउनलाई त राजा मान्नु पर्यो, अरू विकल्पै छैन भने। उनीहरूको आन्दोलन रोकिएला, राजावादी आन्दोलन त रोकिँदैन नि। यिनीहरू हिजो जन्मे, हामी 20 वर्षदेखि आन्दोलित छौँ,
अब देशको विकल्प भनेको राजै हो, राजा भन्दा अरू विकल्प छैन।
विकल्पै छैन। तपाईँ छ भनिदिनु न, 76 जनाको बलिदानी रगतको आहालमा बसेर प्रधानमन्त्री बनेकी सुशीला कार्कीले एउटा पनि माखो पनि मार्न सकिन अहिले एक महिनामा, कसैको आशा भरोसा विश्वास जित्न सकिन्?
तपाईँहरूले राजा ल्याउँछु भनेर सुन्नु त, तपाईँले राजा ल्याउँछु भनेर तपाईँले आन्दोलन गर्नुभएको पनि अहिले एक दशक पुगिसक्यो।
सुन्नुहोस् न, मेरो कुरो सुन्नु न,
तर तपाईँहरूको आन्दोलन र तपाईँको बाघ आयो बाघ भनेको एउटा कथा जस्तो
यो देशको आन्दोलन थियो, नेपाली जनताको आन्दोलन थियो, त्यसैले कुनै विदेशी शक्तिहरूको यसमा षड्यन्त्र थिएन, ढिलो भयो। तिनकुने आन्दोलनमा 2 घन्टामै नेपाल आर्मी ओर्लिनु भयो होइन र? आन्दोलन गरायो होइन र? बलको आन्दोलन तपाईँले नदेखायो र? लखेट्यायो भने हामीले देशद्रोही राष्ट्रघाती गद्दार पार्टीका भातृ सङ्गठनहरूलाई। अनि फागुन 25 गते राजाको स्वागतमा आएका नेपाली जनता त्यहाँ जेनजी थिएनन् र? त्यसकारणले प्रश्नले प्रश्न जन्माउने होइन, तपाईँले परिस्थिति बुझ्नुपर्ने कुरा हो होइन। किन चाहिँ राजा खोज्न थाल्यो त? राजाले त जनताको नासो जनतालाई भनेर सुम्पेर आरामको जिन्दगी बाँचिरहेका थिए नि त। तर राजालाई त यो अवस्थामा पनि आरामले बाँच्न दिएनन् नि, देशको माया रहेछ। अनि नेताहरूले देश बनाइदिएनन्, देशलाई प्रत्यक्ष अप्रत्यक्ष विदेशीको गुलाम बनाए, उनीहरूको हड्डी खाएर नेपाली जनता विरुद्ध वितण्डा मचाउन थाले। त्यसपछि नै नेपाली जनताले राजा खोज्न थाले र राजाले अब जनताले चाहेमा म फर्किन तयार छु भन्नुभयो नि। यति भनिदिँदाखेरि भुइँचालो सबैभन्दा बढी कहाँ आयो भन्दा एमालेलाई आयो, माओवादीलाई आयो, काङ्ग्रेसलाई आयो।
सुन्नु
हजुर, गद्दारहरू को रहेछ, देशद्रोही को रहेछ? एउटा कुरो नि, सबै नेताको घर जले, पार्टी घर जले, राजाको घरमा किन टार्गेट गरिएन कसैले?
सुन्नु न, सुन्नु न,
किन नसोच्नु भयो यो कुरा? जनताले बुझेका छन् राजा चाहिन्छ, अब राजा ल्याउँछु भनेर। हामी जसरी पनि ल्याउँछौँ, हाम्रो तयारी नै त्यही हो।
अब आजको कार्यक्रम के के रहनेछ यहाँ तपाईँहरूको?
हामी शान्तिपूर्ण तरिकाले यहाँबाट नारायणहिटी नै जाने अभ्यासमा छौँ। प्रहरी दाजुभाइहरूसँग हाम्रो समन्वय भइरहेछ, कुराकानी भइरहेछ। प्रशासनले हामीलाई नजान अनुरोध गरिरहेको छ। जनताको उपस्थित भएमा हामी शान्तिपूर्ण तरिकाले हाम्रो 500 जनाभन्दा बढी भोलिन्टियर खटेका छन् होइन, अनि हामी हजारौँ सङ्ख्यामा हुन्छौँ। शान्तिपूर्ण तरिकाले हाम्रो जाने नै प्रयास रहनेछ, तर उपस्थिति पनि हेरेर हुन्छ है, उपस्थिति पनि हेरेर हुन्छ।
तर गृह मन्त्रालयको तर्फबाट के आइरहेको छ भने 2 महिनासम्ममा चाहिँ 5जना मान्छे पनि जम्मा नहुन मिल्ने भन्ने टाइपको कुराहरू पनि आइरहेको छ।
पछाडि कतिजना छन् त? 500 जना जम्मा भइसक्यो त, 1000 जना।
यहाँ हुनुहुन्छ धेरैजना हुनुहुन्छ।
त्यस कारणले उहाँहरूले भनेर हुने हुँदैन।
आन्दोलन गर्न नपाइने भन्ने कुरा पनि आएको छ, आन्दोलन गर्न नपाइने भन्ने कुराहरू पनि आइरहेछ।
होइन, त्यो त हिजो केपी ओली सरकारले पनि आन्दोलन गर्न नपाइने भनेरै निषेधित क्षेत्र घोषणा गरेको थियो, जेनजीले विध्वंस मचाइदिए। त्यस कारण यिनीहरूले भन्छन्, सच्याउ न, राजालाई राजगद्दीमा राख न सुशीला कार्कीजी, राष्ट्रपतिलाई घोग्रो ठ्याक लगाउ न। यति ठुलो ऐतिहासिक आन्दोलन पश्चात त्यही राष्ट्रपति, त्यही संविधान, यही व्यवस्था, अनि के को लागि जनताले रगतको बलिदान दिए त भने? तपाईँलाई थाहा छ, वीरगति प्राप्त गरेका युवाहरूको लास बनाइदिए यिनीहरूले। त्यो प्राप्त गरेको वीर शहीदहरूको नाममा देशमा उत्सव मनाउनु पर्ने हो। देशले कोल्टे फेर्ने भयो। अब विश्व सामु नेपालले फेरि शिर ठाडो गरेर विश्वमा तहल्का पिट्ने भयो भनेर वातावरण त्यो सिर्जना हुनुपर्ने हो। तर गुलाम ते एनजिओ आइएनजिओको सरकार बनाएको छ, उनीहरूकै इसारामा मन्त्रीमण्डल।